नमस्कार, यो भिडियो विशेष गरी हिमाचल प्रदेशमा रहनुहुने हाम्रा दर्शक महानुभावहरू र शुभचिन्तकहरूको लागि हो। हामीलाई धेरैजनाले फोन गरेर साथ, सपोर्ट, हौसला दिनुहुन्छ। हाम्रो च्यानललाई, हाम्रो गोवा नेपाली टिभीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत र युट्युब मार्फत हिमाचलबाट धेरैले हेर्ने गर्नुभएको छ र त्यहाँका समस्याहरू, त्यहाँका घटनाहरू पनि हामीलाई पठाइरहनु भएको हुन्छ। हामी धेरै खुसी छौँ। तपाईँहरू जस्ता शुभचिन्तक हामीले पाउनु भनेको हामीलाई मार्गदर्शनको बाटो धेरै सहज हुने देखिएको छ। भोलिका दिनहरूमा तपाईँको ठाउँमा आएर पनि हामीले त्यहाँको प्रत्यक्ष रिपोर्टिङ गर्न पाउनेछौँ। हामीलाई हिमाचलबाट धेरै साथीहरूले, धेरै शुभचिन्तकहरूले फोन गरिरहनुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ। हामीले यहाँबाट प्रसारण गरेका, हामीले अपलोड गरेका भिडियोहरू हेरिसकेपछि हामीलाई फोन गर्नुहुन्छ र भन्नुहुन्छ, तपाईँले आज राखेको प्रस्तुति, आज तपाईँले अपलोड गरेको भिडियो हामीले हेऱ्यौँ, हामीलाई तपाईँको प्रस्तुति राम्रो लाग्यो, तपाईँले उठाएको विषय राम्रो लाग्यो, हामी तपाईँको साथमा छौँ, हामीले यहाँबाट गर्नुपर्ने धेरै साथ सपोर्टहरू तपाईँलाई गरिरहेका छौँ र परिआएको बेला तपाईँले भन्नुहोला, हामीले सक्दो सपोर्ट गर्नेछौँ भनेर हामीलाई हौसला दिइरहनु भएको छ। विशेष गरी हिमाचल प्रदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दा नै हामीलाई ठुलो हौसला मिलेको छ। भारतभरिबाट हामीलाई धेरै नेपालीले यस्तै कुराहरू गर्नुहुन्छ र त हामी तपाईँसँग यसरी बोलिरहेका छौँ। भोलिका दिनमा पनि हामी यसरी नै बोलिरहनेछौँ। तपाईँको साथ, सपोर्ट र हौसला मिलिरहोस् र भारतबाट मात्रै नभएर हामीलाई विश्वका धेरै ठाउँबाट हेर्नुहुन्छ र धेरै ठाउँबाट हामीलाई हौसला दिनुहुन्छ, फोन गर्नुहुन्छ, धेरै कुराहरू सेयर गर्नुहुन्छ र घटेका घटनाहरू पनि ल प्रसारण गरिदिनु पर्यो भनेर हामीलाई पठाउनुहुन्छ। हामीले सकेसम्म, आफूले भ्याएसम्म तपाईँहरूका समाचार, तपाईँहरूको घटना, तपाईँहरूका समस्याहरू मिडिया मार्फत प्रस्फुटन गरिरहेका छौँ र धेरै प्रतिभा भएका साथीहरू पनि हुनुहुन्छ। हामीलाई विदेशबाट र भारतबाट र नेपालबाट पनि भिडियो कल मार्फत पनि हाम्रो इन्टरभ्यू लिइदिनु पर्यो, म गाउन चाहन्छु, म गाउँछु, म गीत गाउँछु, म एक दुईवटा गीत रेकर्ड गरेर बसिरहेको छु भनेर धेरैले कुरा पनि सेयर गर्नुहुन्छ र हामी चाँडै नै यो कुरा पनि हामीले तपाईँहरूको कुरा पनि हामीले समर्थन गर्दै केही दिनपछि हामीले भिडियो कल मार्फत पनि धेरै कला प्रतिभा भएका साथीहरू जो परदेशमा बसिरहनु भएको छ, आफ्नो प्रस्तुति देखाउन सकिरहनु भएको छैन, त्यस्ता प्रतिभाहरूलाई पनि हामीले भिडियो कल मार्फत अन्तर्वार्तामा जोडेर मिडिया मार्फत सबै सामु देखाउनेछौँ। यसको लागि पनि हामीले तयारी गरिरहेका छौँ। भारतबाट अब हामीले छिट्टै नै नयाँ तरिकाले केही अन्तर्वार्ताहरू लिने तयारी गरिरहेका छौँ र त्यो पनि हामीले हप्तामा एकचोटि सुटिङ गरेर, रेकर्ड गरेर एउटा भारतमा बसिरहनुभएका, सङ्घ संस्था चलाइरहनुभएका पार्टी सङ्गठन, स्वतन्त्र सामाजिक संस्थाका साथीहरू, अगुवा साथीहरूलाई पनि हामीले इन्भाइट गरेर उहाँहरूको अन्तर्वार्ता दिएर तपाईँ सामु देखाउनेछौँ। र गोवा राज्यभित्र रहनुभएका त्यस्ता कला प्रतिभा भएका साथीहरू र त्यस्ता सङ्घ संस्थामा जोडिनुभएका साथीहरूलाई हामीले प्रत्यक्ष हाम्रो अफिसमा निमन्त्रणा गरेर भए पनि उहाँहरूको अन्तर्वार्ता लिएर तपाईँ सामु देखाउनेछौँ। विगतमा हामीले धेरै ठुला कामहरू गऱ्यौँ त भन्दिनौँ, तर हामीले सक्दो केही कामहरू गऱ्यौँ र ती कामहरू सफल भए, तपाईँहरूले सफल बनाइदिनु भयो। दुःख पीडामा परेका नेपालीहरूको समस्या पनि हामीले मिडियाबाट बाहिर ल्यायौँ, तपाईँ धेरै सेयर गरिदिनु भयो र त्यो काम पनि सफल हुन सक्यो। धेरै बेपत्ता हुनुभएका, भारतमा आएर रोजगारीको सिलसिलामा कमाउन आएका नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतमा बेपत्ता भइरहेको अवस्थामा ती घटनाहरूलाई पनि हामीले केही हाम्रो तर्फबाट केही सहयोग होस् भनेर मिडिया मार्फत देखाइसकेपछि तपाईँ धेरैले सेयर गरिदिनु भयो र सम्बन्धित स्थानसम्म पुगेर त्यस्ता बेपत्ता हुनुभएका नेपालीहरू पनि भेटिन सफल हुनुभएको छ। यो देह तपाईँहरूको लागि हो। तपाईँहरूले जे गरिरहनु भएको छ, तपाईँहरूले हामी साथ दिइरहनु भएको छ, यसको सफलता हो। हामी त एउटा काम गर्ने कामदार मात्रै हौँ। एउटा कोठा, बन्द कोठाभित्र बसेर अहिले म बोलिरहेको छु, हाम्रो बोल्ने काम हो र यो बोलीलाई, यो भिडियोलाई तपाईँ सबैले सेयर गरेर विश्वभरि पुर्याइदिनुहुन्छ र सम्बन्धित घटना, सम्बन्धित समस्याको समाधान हुन्छ। यो नै हाम्रो सफलता हो र हामीसँग जोडिरहनुहोला। हिमाचल प्रदेशमा रहनुहुने साथीभाइहरूलाई म फेरि पनि भन्न चाहन्छु, हाम्रा शुभचिन्तक, हाम्रा दर्शक श्रोता, हाम्रा आफन्त धेरै हिमाचल प्रदेशमा हुनुहुन्छ र धेरै भारतमा हुनुहुन्छ। अहिले हामीलाई माया गर्ने धेरै साथीहरू हुनुहुन्छ। त्यो माया, त्यो हौसला, त्यो साथले गर्दा हामी अझ राम्रो तरिकाले गोवा नेपाली टिभीलाई अझसम्म अगाडि पुर्याउन हामी लागि परेका छौँ। हामी यो गोवा नेपाली टिभीलाई तपाईँ सामु अझ राम्रो बनाएर अगाडि ल्याउँदैछौँ। आजको यो मेरो भनाइ, यो मेरो व्यक्तिगत विचार तपाईलाई कस्तो लाग्यो? मलाई भन्न मन लागिरहेको थियो केही दिन अघि र आज मैले समय मिलाएर तपाईहरूको लागि यो भिडियो बनाएको छु। तपाईलाई कस्तो लाग्यो आजको मेरो विचार, मेरो व्यक्तिगत तपाईहरूप्रति गर्ने यो सद्भाव, यो सम्मान, मैले यो रिस्पेक्ट तपाईलाई भिडियो मार्फत जानकारी गराएँ। तपाईलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईले यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूसम्म पुर्याइदिनुहोला। भोलिका दिनमा यस्तै सामग्रीहरू ल्याउने बाचा गर्दै यो भिडियोबाट भने म सञ्चालक पुरन वियोग छुट्टिन्छु। नमस्कार।